त जतिसुकै माथि माथि पढे पनि, मास्टरी डिग्री हासिल गरे पनि केही कुरा तल तलको क्लासमा जाँदाखेरि थाहा पाउने रहेछ। अस्ति न तपाईँहरूको हरेक क्लासमा भोट माग्न आएको थिएँ नि, याद होला। त्यहाँनिर मैले एउटा ढोकामा देखेँ welcome भनेर, त्यसको मिनिङ थियो when you enter this loving class, consider yourself one of the special member of and the extraordinary family. एकदमै रमाइलो लाग्यो यो सुन्दाखेरि। त्यसै गरी एउटा पिक्चर देखाएको थिएँ जसमा मैले मिस्टेकली गर्ने भनेको थिएँ, याद होला। सुरुमा त मलाई पनि थाहा थिएन, सरहरूलाई सुनाउँदा पनि उहाँहरू पनि अचम्म पर्नुभयो, कस्तो नाम रहेछ गर्ने भन्ने चिज भनेर। लास्टमा यहाँ गर्ने होइन क्रेन रहेछ। अनि त्यतिखेर मात्र थाहा भयो कि बकुलालाई पनि क्रेन भन्ने रहेछ। त्यस्तै गरी अर्को नयाँ नयाँ चिजहरू पनि मैले जान्ने मौका पाएँ। जस्तै यो वर्ड जम्मा 3 अक्षरको रहेछ, इमु भनेर। सुरुमा त इमु भन्दाखेरि एकजना दिदीले भनिहाल्नुभयो, इमु भनेको त नेवारीमा थाहा छैन, तेलमा पकाएर नाकमा राख्ने भनेर। तर इमु भनेको चाहिँ मलाई पनि थाहा छैन, इमु भनेको इमु नै मात्रै हो रे, यो चित्र देखेर थाहा पाएँ। अनि अर्को केही नयाँ नयाँ कुराहरू जस्तै घोडाको बच्चाहरूलाई के भन्छ भनेर भनिरहेको छ, तपाईँहरूलाई थाहा नै होला, तर मलाई चाहिँ थाहा थिएन। तर जब त्यहाँनिर गएँ मैले थाहा पाएँ कि घोडाको बच्चालाई त बछेडी भन्ने रहेछ। त्यस्तै गरी यहाँनिर अर्को अलिकति नयाँ अर्को हाँसको बच्चालाई के भन्छ भनेर छ, हाँसको बच्चालाई टिउरो भन्ने रहेछ है। यस्तै नयाँ नयाँ कुराहरू चाहिँ मैले सिक्ने मौकाहरू पाएँ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु कि हामीले जतिसुकै माथि पढाए पनि यसो पिजीदेखि नर्सरी, जेकेजी, एसके सबैतिर घुम्नुपर्ने रहेछ जस्तो मलाई फिलिङ भयो। बाँकी म अघि थोरै मैले त्यहाँ बस्दै लेखेका थिएँ केही कुराहरू, जस मनका कुराहरू। अब यो कविता हो कि कथा हो कि अथवा निबन्ध हो मलाई नै थाहा छैन, केही भन्न चाहन्छु, त्यो चाहिँ अलिकति सिरियस नै छ। विश्वलाई चिनाउने जात्रा, विश्वलाई चिनाउने जात्रा विस्का जात्रा, विश्वलाई चिनाउने जात्रा विस्का जात्रालाई आज एकजना अधवैँसे मान्छेले ज्यानमाराको जात्रा भन्दा मेरो मन कता कता चस्स घोच्यो। किन भने त ती अधवैँसे मान्छेले ज्यानमाराको जात्रा भनेर, किन भने त ती अधवैँसे मान्छेले ज्यानमाराको जात्रा भनेर? यदि ज्यानमाराको जात्रा भए यो किन बन्द गरिएन त? यदि यो ज्यानमाराको जात्रा भए किन बन्द गरिएन त? यो जात्रा के ज्यानमाराकै जात्रा त हो? पक्कै पनि होइन। यो त एउटा विश्वलाई चिनाउने जात्रा हो, विस्का जात्रा। हाम्रा पुर्खाले बनाएर गए, रमाएर गए, सभ्यतालाई जोगाएर गए। तर अहिले हाम्रा पुस्ताले बनाउन सिक्यौँ, रमाउन सिक्यौँ, तर सभ्य बनाउन सिकेनौँ। धन्यवाद।